नमस्ते सबैलाई। यस च्यानलमा हामी नेपाली भाषा बोल्नेहरूको लागि जापानी भाषा सरल र रमाइलो तरिकाले सिकाउने जमर्को सहित विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी दैनिक जापानी जीवनमा कामको समयमा उपयोगी जान्नै पर्ने जापानी वाक्यहरू सिक्नेछौँ। यदि तपाई नयाँ सिक्दै हुनुहुन्छ वा पहिले नै अभ्यास गरिरहनु भएको छ भने पनि यी वाक्यहरूले तपाईको जापानिज भाषा क्षमता बढाउन मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा छ तपाईको मेहनतको लागि धन्यवाद। तपाईको मेहनतको लागि धन्यवाद भनेर जापानिजमा भन्नको लागि ओचुकारे सामादेश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओचुकारे सामादेश। यो भनेको तपाईको मेहनतको लागि धन्यवाद छ भन्ने बुझिन्छ। ओचुकारे सामादेश। अर्को छ के तपाई यो पुष्टि गर्न सक्नुहुन्छ? के तपाई यो पुष्टि गर्न सक्नुहुन्छ भनेर जापानिजमा प्रश्न सोध्नु परेमा कोरे ओ खाकुनिन सिते मोराइमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरे ओ खाकुनिन सिते मोराइमास्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको के तपाई यो पुष्टि गर्न सक्नुहुन्छ भनेर जापानिजमा प्रश्न सोधेको हो। कोरे ओ खाकुनिन सिते मोराइमास्का। अर्को छ अहिले म अलिक व्यस्त छु। अहिले म अलिक व्यस्त छु भनेर जापानिजमा भन्नको लागि इमावा च्योत्तो इसोगासी देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा च्योत्तो इसोगासी देश। यो भनेको अहिले म अलिक व्यस्त छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। इमावा च्योत्तो इसोगासी देश। अर्को छ सुधार आवश्यक छ। सुधार आवश्यक छ भनेर जापानिजमा भन्नको लागि स्युसेइगा हिचियो देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? स्युसेइगा हिचियो देश। यो भनेको सुधार आवश्यक छ भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। स्युसेइगा हिचियो देश। अर्को छ अब म के गर्ने? अब म के गर्ने भनेर जापानिजमा प्रश्न सोध्नु परेमा चुगिवा नानी हो सुरेबा इई देशका भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? चुगिवा नानी हो सुरेबा इई देशका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको अब म के गर्ने भनेर जापानिजमा प्रश्न सोधेको हो। सबैजनाले एकपटक ध्यान दिएर सुन्नुहोस्। चुगिवा नानी हो सुरेबा इई देशका भनेर प्रश्न गर्नु पर्यो। अर्को छ के म यो प्रयोग गर्न सक्छु? के म यो प्रयोग गर्न सक्छु भनेर जापानिजमा प्रश्न सोध्नु परेमा कोरे ओ चुकात्ते मो इई देशका भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? कोरे ओ चुकात्ते मो इई देशका भनेर प्रश्न गर्नुपर्छ है। यो भनेको के म यो प्रयोग गर्न सक्छु भनेर जापानिजमा प्रश्न सोधेको हो। सबैजनाले एकपटक ध्यान दिएर सुन्नुहोस्। कोरे ओ चुकात्ते मो इई देशका। अर्को छ के म अलिक समय पाउन सक्छु? के म अलिक समय पाउन सक्छु भनेर जापानिजमा प्रश्न गर्नु परेमा च्योत्तो दाके जिखान ओ इतादाके मास्का भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? च्योत्तो दाके जिखान ओ इतादाके मास्का भनेर प्रश्न गर्नुपर्छ है। यो भनेको के म अलिक समय पाउन सक्छु भनेर जापानिजमा प्रश्न सोधेको हो। च्योत्तो दाके जिखान ओ इतादाके मास्का। अर्को छ त्यो अलिक अप्ठ्यारो भयो। त्यो अलिक अप्ठ्यारो भयो भनेर जापानिजमा भन्नको लागि सोरेवा च्योत्तो कोमारी मास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा च्योत्तो कोमारी मास। यो भनेको त्यो अलिक अप्ठ्यारो भयो भन्ने बुझिन्छ। सबैजनाले एकपटक ध्यान दिएर सुन्नुहोस्। सोरेवा च्योत्तो कोमारी मास। अर्को छ के तपाई अलिकति स्पष्ट पार्न सक्नुहुन्छ? के तपाई अलिकति स्पष्ट पार्न सक्नुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा मौ सुकोसी सेचुमेई सिते मोराइमास्का भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? मौ सुकोसी सेचुमेई सिते मोराइमास्का भनेर प्रश्न गर्नु पर्यो। मौ सुकोसी सेचुमेई सिते मोराइमास्का। अर्को छ साँच्चै सहयोग पुग्यो। साँच्चै सहयोग पुग्यो भनेर जापानिजमा भन्नको लागि होन्तौनी तासुकारी मासिता भनेर भन्नु पर्यो। के भन्नु पर्यो? होन्तौनी तासुकारी मासिता। यो भनेको साँच्चै सहयोग पुग्यो भन्ने बुझिन्छ। सबैजनाले एकपटक ध्यान दिएर सुन्नुहोस्। होन्तौनी तासुकारी मासिता। अर्को छ यो काम कहिलेसम्म सक्नुपर्छ? यो काम कहिलेसम्म सक्नुपर्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा कोनो सिगोतो वा इचुमादे देशका भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? कोनो सिगोतो वा इचुमादे देशका भनेर प्रश्न गर्नुपर्छ। यो भनेको यो काम कहिलेसम्म सक्नुपर्छ भनेर जापानिजमा प्रश्न गरेको हो। この仕事はいつまでですか? अर्को छ, अहिले म पुष्टि गर्दैछु। अहिले म पुष्टि गर्दैछु भनेर जापानिजमा भन्नको लागि 今は確認中です भनेर भन्नु पर्यो। के भन्नु पर्यो? 今は確認中です। यो भनेको अहिले म पुष्टि गर्दैछु भन्ने बुझिन्छ। सबैजनाले एकपटक ध्यान दिएर सुन्नुहोस्। 今は確認中です। अर्को छ, कृपया अर्को चरण बताउनुहोस्। कृपया अर्को चरण बताउनुहोस् भनेर जापानिजमा भन्नको लागि 次のステップを教えてください भनेर भन्नु पर्यो। के भन्नु पर्यो? 次のステップを教えてください। यो भनेको कृपया अर्को चरण बताउनुहोस् भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। 次のステップを教えてください। अर्को छ, के म यो सुधार गर्न सक्छु? के म यो सुधार गर्न सक्छु भनेर जापानिजमा प्रश्न गर्नु परेमा これを直してもいいですか भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? これを直してもいいですか भनेर प्रश्न गर्नुपर्छ है। यो भनेको के म यो सुधार गर्न सक्छु भनेर जापानिजमा प्रश्न गरेको हो। これを直してもいいですか? अर्को छ, सकिएपछि सम्पर्क गर्छु। सकिएपछि सम्पर्क गर्छु भनेर जापानिजमा भन्नको लागि 終了したら連絡します भनेर भन्नु पर्यो। के भन्नु पर्यो? 終了したら連絡します। यो भनेको सकिएपछि सम्पर्क गर्छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। 終了したら連絡します। अर्को छ, अहिले म डाटा जाँच गर्दैछु। अहिले म डाटा जाँच गर्दैछु भनेर जापानिजमा भन्नको लागि 今はデータを調べています भनेर भन्नु पर्यो। के भन्नु पर्यो? 今はデータを調べています। यो भनेको अहिले म डाटा जाँच गर्दैछु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। 今はデータを調べています। अर्को छ, म अझै जानकारी सङ्कलन गर्दैछु। म अझै जानकारी सङ्कलन गर्दैछु भनेर जापानिजमा भन्नको लागि もう少し情報をまとめます भनेर भन्नु पर्यो। के भन्नु पर्यो? もう少し情報をまとめます। यो भनेको म अझै जानकारी सङ्कलन गर्दैछु भन्ने बुझिन्छ। सबैजनाले एकपटक ध्यान दिएर सुन्नुहोस्। もう少し情報をまとめます। अर्को छ, म अलिक पुनः मूल्याङ्कन गर्छु। म अलिक पुनः मूल्याङ्कन गर्छु भनेर जापानिजमा भन्नको लागि ちょっとだけ見直してみます भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ちょっとだけ見直してみます भनेर भन्नु पर्यो। यो भनेको म अलिक पुनः मूल्याङ्कन गर्छु भन्ने बुझिन्छ। सबैजनाले एकपटक ध्यान दिएर सुन्नुहोस्। ちょっとだけ見直してみます। अर्को छ, यो कामको जिम्मा कसको हो? यो कामको जिम्मा कसको हो भनेर जापानिजमा भन्नको लागि この仕事は誰が担当ですか भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? この仕事は誰が担当ですか भनेर प्रश्न गर्नुपर्छ है। यो भनेको यो कामको जिम्मा कसको हो भनेर जापानिजमा प्रश्न गरेको हो। この仕事は誰が担当ですか? अझ एकपटक राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। この仕事は誰が担当ですか भनेर प्रश्न गर्नुपर्छ। अर्को छ, अहिले म काम मिलाउँदैछु। अहिले म काम मिलाउँदैछु भनेर जापानिजमा भन्नको लागि 今はちょっと整理しています भनेर भन्नु पर्यो। के भन्नु पर्यो? 今はちょっと整理しています। यो भनेको अहिले म काम मिलाउँदैछु भन्ने बुझिन्छ है। 今はちょっと整理しています। अर्को छ, के म यो संक्षेपमा राख्न सक्छु? के म यो संक्षेपमा राख्न सक्छु भनेर जापानिजमा प्रश्न गर्नको लागि これをまとめてもいいですか भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? これをまとめてもいいですか भनेर प्रश्न गर्नु पर्यो। यो भनेको के म यो संक्षेपमा राख्न सक्छु भनेर जापानिजमा प्रश्न गरेको हो। これをまとめてもいいですか? अर्को छ, अर्को जिम्मेवारी के हो? अर्को जिम्मेवारी के हो भनेर जापानिजमा प्रश्न गर्नको लागि 次の役割は何ですか भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? 次の役割は何ですか भनेर प्रश्न गर्नुपर्छ। यो भनेको अर्को जिम्मेवारी के हो भनेर जापानिजमा प्रश्न गरेको हो। चुगिनो याकुवारी वा नान देसु का? अर्को छ यो काम क्रम अनुसार गरौँ। यो काम क्रम अनुसार गरौँ भनेर जापानिजमा भन्नको लागि कोनो सिगोतो वा जुनबान्नी यारिमास्यौ भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोनो सिगोतो वा जुनबान्नी यारिमास्यौ भनेर भन्नु पर्यो। यो भनेको यो काम क्रम अनुसार गरौँ भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। कोनो सिगोतो वा जुनबान्नी यारिमास्यौ भनेर भन्नुपर्छ है। अर्को छ अहिले म सल्लाह गर्दैछु। अहिले म सल्लाह गर्दैछु भनेर जापानिजमा भन्नको लागि इमावा च्योत्तो सौदान च्युदेस भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा च्योत्तो सौदान च्युदेस। यो भनेको अहिले म सल्लाह गर्दैछु भन्ने बुझिन्छ। सबैजनाले एकपटक ध्यान दिएर सुन्नुहोस्। इमावा च्योत्तो सौदान च्युदेस। अर्को छ कृपया यो इमेलमा पठाउनुहोस्। कृपया यो इमेलमा पठाउनुहोस् भनेर जापानिजमा भन्नको लागि कोरे ओ मेरुदे ओकुत्ते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरे ओ मेरुदे ओकुत्ते कुदासाई। यो भनेको कृपया यो इमेलमा पठाउनुहोस् भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। कोरे ओ मेरुदे ओकुत्ते कुदासाई। अर्को छ साँच्चै धेरै धन्यवाद। साँच्चै धेरै धन्यवाद भनेर जापानिजमा भन्नको लागि होन्तौनी आरिगातो गोजाइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? होन्तौनी आरिगातो गोजाइमास। यो भनेको साँच्चै धेरै धन्यवाद भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। होन्तौनी आरिगातो गोजाइमास। अर्को छ म अलमलमा छु। म अलमलमा छु भनेर जापानिजमा भन्नको लागि च्योत्तो मायोत्ते इमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? च्योत्तो मायोत्ते इमास। यो भनेको म अलमलमा छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। च्योत्तो मायोत्ते इमास। अर्को छ मलाई अझै अभ्यास आवश्यक छ। मलाई अझै अभ्यास आवश्यक छ भनेर जापानिजमा भन्नको लागि मौ सुकोसी रेन्स्युगा हिचियौ देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मौ सुकोसी रेन्स्युगा हिचियौ देश। यो भनेको मलाई अझै अभ्यास आवश्यक छ भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। मौ सुकोसी रेन्स्युगा हिचियौ देश। अर्को छ अहिले म साथीहरूसँग भेट्दैछु। अहिले म साथीहरूसँग भेट्दैछु भनेर जापानिजमा भन्नको लागि इमावा तोमोदाची तो आत्ते इमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा तोमोदाची तो आत्ते इमास। यो भनेको अहिले म साथीहरूसँग भेट्दैछु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। इमावा तोमोदाची तो आत्ते इमास। अर्को छ अहिले म बाहिर जानको लागि तयारी गर्दैछु। अहिले म बाहिर जानको लागि तयारी गर्दैछु भनेर जापानिजमा भन्नको लागि इमावा देकाकेरु जुनबी ओ सित्ते इमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा देकाकेरु जुनबी ओ सित्ते इमास। यो भनेको अहिले म बाहिर जानको लागि तयारी गर्दैछु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। इमावा देकाकेरु जुनबी ओ सित्ते इमास। अर्को छ त्यो मेरो लागि गाह्रो छ। त्यो मेरो लागि गाह्रो छ भनेर जापानिजमा भन्नको लागि सोरेवा वातासिनी वा मुजुखासी देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा वातासिनी वा मुजुखासी देश। यो भनेको त्यो मेरो लागि गाह्रो छ भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर एकपटक फेरि सुन्नुहोस्। सोरेवा वातासिनी वा मुजुखासी देश। अर्को छ अहिले म साथीहरूसँग बाहिर गएको छु। अहिले म साथीहरूसँग बाहिर गएको छु भनेर जापानिजमा भन्नको लागि इमावा तोमोदाची तो देकाकेते इमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा तोमोदाची तो देकाकेते इमास। यो भनेको अहिले म साथीहरूसँग बाहिर गएको छु भन्ने बुझिन्छ। अझ एकपटक फेरि सुन्नुहोस्। इमावा तोमोदाची तो देकाकेते इमास। अर्को छ के मलाई अलिक समय दिन सक्नुहुन्छ? के मलाई अलिक समय दिन सक्नुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि मौ सुकोसी जिखान ओ मोराएमास्का भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? मौ सुकोसी जिखान ओ मोराएमास्का भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको के मलाई अलिक समय दिन सक्नुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। मौ सुकोसी जिखान हो मोराइमासु का भनेर प्रश्न गर्नु पर्यो। अर्को छ, अहिले म अरू काम गर्दैछु। अहिले म अरू काम गर्दैछु भनेर जापानिजमा भन्नको लागि इमा वा बेचुनो कोतो ओ सितेइमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमा वा बेचुनो कोतो ओ सितेइमास। यो भनेको अहिले म अरू काम गर्दैछु भन्ने बुझिन्छ। अर्को छ, त्यो अलिक अप्ठ्यारो भयो। त्यो अलिक अप्ठ्यारो भयो भनेर जापानिजमा भन्नको लागि सोरेवा च्योत्तो कोमारिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा च्योत्तो कोमारिमास। यो भनेको त्यो अलिक अप्ठ्यारो भयो भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, सोरेवा च्योत्तो कोमारिमास। अर्को छ, त्यो राम्रो अनुभव हो हैन? त्यो राम्रो अनुभव हो हैन भनेर जापानिजमा प्रश्न गर्नको लागि सोरेवा इई केइकेन देसने भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? सोरेवा इई केइकेन देसने भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको त्यो राम्रो अनुभव हो हैन भनेर जापानिजमा प्रश्न गरेको हो। सोरेवा इई केइकेन देसने। अर्को छ, म साँच्चै खुसी छु। म साँच्चै खुसी छु भनेर जापानिजमा भन्नको लागि होन्तौनी उरेसी देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? होन्तौनी उरेसी देश। यो भनेको म साँच्चै खुसी छु भन्ने बुझिन्छ। अझ एकपटक ध्यान दिएर सुन्नुहोस्, होन्तौनी उरेसी देश। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईको बोल्ने स्तर सुधार गर्न मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।